Welcome to Brand House Store, Nepal's #1 branded store.
भन्दा पहिला अब यो एकदमै प्रतिस्पर्धात्मक रोचक खेल जितेको छ सुदूरपश्चिमले होइन, शानदार सुरुवात पनि गरेको छ होइन। यो आजको फर्स्ट विन कतिको इम्पोर्टेन्ट छ यहाँहरूको लागि?
स्टार्टिङ यस पावर प्लेमा 3 विकेट गएको थियो। अलिकता चाहिँ हार्टबिट चाहिँ तलमाथि भइरहेको थियो, तर हर्मितले एक्सलेन्ट क्रिकेट खेल्यो। उसले चाहिँ भनौँ न 50 हाने, 20 बल I think कतिमा 50 हानेछ होइन। र प्लस दिपीले पनि अलिकता पार्टनरसिप बिल्ड गरेको थियो। बोर्डमा भनौँ एउटा फाइटिङ स्कोर लागिसकेको थियो, 150को नियर थियौँ भनेपछि बलिङबाट हामीले के गर्न सक्छौँ भन्ने कुरा थियो। र स्टार्टिङमा पनि हामीले विकेट स्पेसली हेमन्तले जुन विकेट्स निकालेको थियो एकदम सुपर स्टार्टिङमा पावर प्लेमा हामीले 3टा विकेट्स लिइसकेका थियौँ फर्स्ट पावर प्लेमा। सो टर्निङ पोइन्ट्स म्याचको स्कटीले जुन चाहिँ 2 विकेट्स लिएको थियो, त्यहाँबाट म्याट मिलनको चाहिँ हामीले विकेट लिँदा साथमा म्याच चाहिँ हाम्रो पकडमा आइसकेको थियो।
जस्तो यो हार्टबिटको कुरा गर्नुभयो, यो पावर प्ले पुग्नुभन्दा अगाडि नै 4 रन जोड्दा 3 विकेट जाँदाखेरि तपाईँहरूको त्यहाँनिर सिचुएसन, त्यो सिचुएसनमा
होइन, सिचुएसन सिम्पल के थियो भने चाहिँ हामीले 20 ओभर जसरी पनि खेल्छौँ र बोर्डमा चाहिँ एउटा राम्रो स्कोर लगाउने भन्ने चाहिँ थियो होइन। तर गेम हो, स्टार्टिङमा 3 विकेट जाँदा साथमा चाहिँ अलिकता ब्याट्सम्यानलाई आफ्नो एउटा विकेट अनुसार खेलौँ भन्ने कुरा हामीले प्लानिङ गऱ्यौँ। त्यो हिसाबले चाहिँ खेल्यो पनि, अलिक पार्टनरसिप पनि भयो, सानो पार्टनरसिप दिपेन्द्र र आरिफको चाहिँ पार्टनरसिप राम्रै भएको थियो। त्यसपछि करणको ओभरमा चाहिँ हर्मितले चाहिँ जुन चाहिँ स्टार्ट दियो, म भन्छु ब्रिलियन्ट क्रिकेट खेलेको छौँ हामीले। अब चेन्ज मुभमेन्ट मैले स्कटीले चाहिँ विकेट लियो, 2टा विकेट, त्यहाँनिर चेन्ज भइसकेको थियो।
हर्मित क्रिजमा जाँदा चाहिँ सुदूरपश्चिमको सिचुएसन एकदमै क्रिटिकल थियो, तपाईँले के भनेर पठाउनु?
राइट, होइन उसलाई चाहिँ सिम्पल के भने थिएँ, जस्तो दिपीलाई सबभन्दा पहिला त दिपी त्यहाँ क्रिजमा जाँदाखेरि 20 ओभरसम्म खेल्ने भनेर उसलाई भनेको थियो। र उस आफ्टर 15 ओभरपछि हर्मितलाई चाहिँ उसको रोलै थियो कि तैँले गएर खेल्ने हो, what ever के हुन्छ, तर 20 ओभर दुईवटा खेलेर आउने हो 15 ओभरपछि। स्कटलाई पनि त्यही प्लानिङ थियो, तर त्यो हिसाबले उसले चाहिँ जुन एउटा हिटिङ गर्यो त्यो म भन्छु एकदम सुपर। त्यो उसको रोल जुन दिएको थियो त्यो रोलमा काम गरेको थियो।
जस्तो अब हर्मितले त 19 बलमा अब उपेन्द्र सिंह ऐरीको त्यो रोललाई चाहिँ आज कसरी डिफाइन गर्नु, धेरै रन नबनाए पनि जसरी
न म एकदमै जुन न एक्ज्याक्टली म त्यही भन्न खोजिरहेको छु कि उसलाई दिपीलाई जुन रोल दिएको थियो त्यो कन्डिसन अनुसार उसले त्यो निभाएको, त्यसमा लास्टसम्म गएर उसले विकेटमा स्टे भयो अनि सिङ्गल डबलमै खेल्यो, धेरै एयरमा खेलेको छैन। सो म भन्छु जुन रोल दिएको थियो कि हामीले चाहिँ प्लेयरहरूलाई त्यो रोलमा खेल्यो। स्टार्टिङमा यस पावर प्लेमा हामीले चाहिँ लस गऱ्यौँ विकेट, तर चाहिँ हाम्रो चाहिँ मिडल अर्डर र लोवर मिडल अर्डरले राम्रो क्रिकेट खेलेछ।
जस्तो काठमाडौँले पनि अब बलिङमा त्यो भएर काठमाडौँ चेज गरिरहेको बेलामा उनीहरूलाई 60 बलमा चाहिँ 61 रन चाहिएको थियो, त्यो बेलामा काठमाडौँ नै अलिकति हाबी थियो होइन, त्यसपछि चाहिँ के
होइन, जस्तो कि मैले चाहिँ 10th ओभरमा चाहिँ हामीहरू चाहिँ ब्रेक भएको थियो, त्यतिखेर चाहिँ 60 प्लस चाहिन्थ्यो क्या रन। सो not easy के यो विकेटको लागि होइन। सिम अलिकता विकेट्स डिफ्रेन्ट टाइपको विकेट हो, त्यो हिसाबले बलरलाई एउटा चाहिँ के भने चाहिँ राइटमा राख्यो भने चाहिँ I think हामी म्याच निकाल्न सक्छौँ। अनि हाम्रो बलिङ स्ट्रेन्थ राम्रो पनि छ नो डाउट, किन एभ्री बलरले हामीले जहाँ चेन्ज गरेको छु बलरलाई उनले विकेट निकालेर दिएको छ। र फिल्डमा पनि भनौँ एक्सलेन्ट 3टा क्याच समातेको छ जोसले, हेमन्तले र आरिफले एकदम ब्रिलियन्ट क्याच समातेको छ पोइन्टमा। सो म चाहिँ ओभरअल राम्रो क्रिकेट खेलेको छु हामीले।
जगबीर, जस्तो टुर्नामेन्ट सुरु हुन अगाडि सबैले ड्युले इम्पोर्टेन्ट रोल खेल्छ भनिरहेको थियो नि, अझै पनि त्यो त्यस्तो झन् झन् जाडो हुँदै जाँदा त्यो हुन्छ कि हुन्न होला भनेर जस्तो ड्यु फ्याक्टरले
मैले कुरा बुझेन भन्नु। ड्यु फ्याक्टर, ओके, होइन ड्यु फ्याक्टर अफकोर्स ड्यु फ्याक्टरले धेरै च्यालेन्ज छ यहाँ होइन। अहिले पो केही ड्यु कम छ, तर आफ्टर 10 डेजपछि या 1 विकपछि ड्यु त मेरो ख्यालले अलिक बढी नै होला, त्यतिखेर चाहिँ अलिकति गाह्रो हुनसक्छ।
गुरु जस्तो आज चाहिँ नेसनल टिमका दुईवटा पूर्व प्रशिक्षक होइन, तपाईँले पनि नेसनल टिम हेर्नु भएको थियो, मोन्टी सरले पनि हेर्नु भएको थियो, चाहिँ कोच भर्सेस कोचको हिसाबले चाहिँ कस्तो थियो रह्यो आज?
होइन, कोच भर्सेस कोच भन्दा पनि अब जस एउटा कोचले के गर्छ भने चाहिँ फेसिलिटेट गरिदिने हो होइन, र एउटा प्लान हुन्छ, त्यो प्लान मुताबिक त्यो केटाहरूले खेलिदियो भने चाहिँ त्यो जितिन्छ क्या। तर म भन्छु उहाँ पनि राम्रो हो होइन, त्यो यो होइन कि कोचले खेल्ने होइन नि त त्यहाँ गएर होइन, र प्लेयरले खेल्छ त्यहाँ गएर।
Under light first time game भइरहेको छ नेपालमा क्रिकेट, धेरै प्लेयरहरूले अन्डर लाइट खेलेको छैन, त्यो फिल्डिङमा एडजस्ट गर्न केही गाह्रो भइरहेको छ?
न मैले अफकोर्स मैले चाहिँ धेरैचोटि मैले भनेको छु इन्टरभ्यूमा कि यस अब सबभन्दा पहिला त म भन्छु नेपाल गभर्मेन्टलाई म thanks भन्छु, जसले त्यो भनौँ न यति राम्रो चाहिँ हामीलाई पूर्वाधार बनाइदियो, स्टेडियम फ्लोर लाइट्समा खेल्ने एउटा हिस्ट्री रचेको छु हामीले होइन। र क्रिकेट एसोसिएसनलाई पनि thanks भन्छु एकदमै, उहाँहरूले जुन काम गर्दै हुनुहुन्छ उहाँ र स्पेसली तपाईँहरूले जुन मिडियाले चाहिँ एउटा कभरेज गरेर नेपाल क्रिकेटलाई यहाँ हाइट बढाउनु भयो हाम्रो दर्शकहरूलाई होइन। त्यसको साथसाथमा फ्लोर लाइटको च्यालेन्ज त सबैलाई छ, किनभने सबै टिमलाई छ, किन इन्टरनेसनल प्लेयरले हाम्रो जुन चाहिँ नेपाली प्लेयर जुन चाहिँ खेलिरहेछ त्यो उहाँहरूले र ओभरसिज प्लेयरले मात्र खेलेको होला, तर हाम्रो लोकल प्लेयरले चाहिँ फ्लोर लाइट्समा खेलेको थिएन छैन। तर अफकोर्स अहिले जे पनि होस् अहिले राम्रै भएको छ, तर चाहिँ अलिकता प्र्याक्टिस एउटा सेसन दिइदिएको या दुई चारवटा सेसन दिइदिएको अरू बेटर हुनसक्छ।
जस्तो टप अर्डरमा तपाईँहरूले विदेशी खेलाडीहरूलाई नै भर गर्नुभएको छ, आजको टप अर्डर फेलर चाहिँ कन्सर्नको विषय।
फेलियर भन्नाले अब डिसिजन पनि के डिफ्रेन्ट डिसिजन भएको छ त्यहाँनिर होइन। त्योभन्दा पनि अब हामीले जुन चाहिँ अब जस र लिनलाई चाहिँ हामीले चाहिँ टप अर्डरमै राखेको थियौँ, विनोदलाई पनि होइन। अब कन्डिसन अनुसार खेल्ने हो उहाँहरूले होइन, अब रोल दिएको थियो कि गर्ने भनेर उहाँहरूले त्यही हिसाबले खेल्यो। तर जुन त्यसमा यो होइन कि फरेन प्लेयरको भरमा होइन नि त, आखिर त नेपाली प्लेयरले पनि खेलेको छ नि त त्यहाँ, त्यो चाहिँ गलत कुरा हो, म मान्दैन। तर अफकोर्स उनीहरूलाई एक्सपिरियन्स बढी हुन्छ त्यो मात्रै हो। तर हाम्रो प्लेयरले पनि उहाँहरूले सपोर्ट गर्ने हो, तर राम्रो क्रिकेट हाम्रो नेपाली क्रिकेट नेपाली प्लेयरले खेल्नुपर्छ जस्तो मलाई लाग्छ।
कोच जस्तो
यही सँगसँगै एउटा मेरो प्रश्न, तिनवटै प्लेयरहरू स्कट, जोस, त्यसै गरी लिन पनि चलेनन्। खासमा पभिलियन फर्किसकेपछि उहाँहरूको प्रतिक्रिया चाहिँ के थियो?
होइन, प्रतिक्रिया के होइन, उहाँहरू भनौँ धेरै राम्रो क्रिकेट खेलेर आउनु भएको छ होइन। उहाँहरूले के भनेको चाहिँ अब पार्ट अफ the game हो यो चाहिँ भनौँ न। अब उहाँहरूले फर्स्ट टाइम यहाँ आएर खेल्दै हुनुहुन्छ, त्यो कन्डिसनलाई पनि यति भिजाउनु भएको छैन, त्यो हिसाबले पनि हुनसक्छ होइन। अदरवाइज म भन्छु उहाँहरू धेरै ठुलो, क्रिस त एकदम ठुलो प्लेयर हो, महान प्लेयर हो, उहाँहरू लिजेन्ड हो। हामीले उहाँलाई कमेन्ट गर्नु मलाई लाग्दैन यति उचित हो होइन। तर बेटर क्रिकेट खेल्नुहुन्छ उहाँहरूले, भित्र खेलको साथमा उहाँले लिडरसिप पनि टिममा गर्नुभएको छ, ह्यान्डलिङ गर्नुभएको छ धेरै कुराहरूलाई। नयाँ केटाहरू हाम्रो जुन बेन्चमा बसेको केटाहरू छ उहाँलाई सिकाउनुहुन्छ, त्यो पनि एउटा ठुलो नेपाली क्रिकेटको लागि उपलब्धि हो नि त यो त।
जस्तो हिजो विराटनगर किङ्सले 220 रन बनाएको थियो होइन, त्यही मैदानमा 24 घन्टापछि हामीले 147 रन बनाएर डिफेन्ड पनि गऱ्यौँ।
राइट, होइन मिनिङ हेर्नुहोस्, विकेट डिफ्रेन्ट डिफ्रेन्ट टाइपको तिनवटा विकेट खेल्यौँ, तिनवटा विकेट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट वे छ होइन।
यसको मिनिङ के हुन्छ?
फर्स्ट म्याच खेल्यौँ स्कोरिङ भएको छ, लो स्कोरिङ भएको छ। हिजोको म्याच खेलेछौँ त्यो डिफ्रेन्ट विकेटमा खेलेछौँ 200 प्लस, सो नाइसली ब्याटमा आइरहेको थियो। अहिलेको विकेट पनि यति साह्रो इजी छैन विकेट्स होइन। त्यो डिफ्रेन्ट डिफ्रेन्ट विकेट भएर त्यो डिफ्रेन्ट डिफ्रेन्ट भएको छ क्या सबै कुराहरू। अनि फ्याक्टर भनेको सबभन्दा ड्यु फ्याक्टर एकदम इम्पोर्टेन्ट छ क्या यहाँनिर, त्यति सजिलो छैन कि बलरले आएर बल फाल्दोस् त्यहाँनिर।
जस्तो यो पछिल्लो दुईवटा म्याचमा चाहिँ टस जित्ने टिमले गेम हारेको छ होइन, टस जित्ने टिमले पहिलो सुरुमा चाहिँ बलिङ रोजेको छ भनेको यो दुईवटा गेमको नतिजाले चाहिँ अब हुने टसको रिजल्ट डिसिजनमा चाहिँ केही इम्प्याक्ट पर्न सक्छ?
राइट, हजुर। अनि इम्प्याक्ट त कस्तो भने चाहिँ अब फर्स्ट इनिङले कसरी खेल्छ भन्ने कुरा मात्र इम्पोर्टेन्ट छ क्या त्यहाँनिर होइन। अब आफ्नो आफ्नो रणनीति हो यसमा होइन, अब यही गर्न सकिन्छ भन्ने कुरा जसको स्ट्रेन्थ जे छ त्योमा आफूले चाहिँ बढी चाहिँ फोकस गरेको हुन्छ, मलाई लागेको त्यो चाहिँ हो त्यस।
कोच, तपाईँहरूको आज फर्स्ट गेम थियो होइन, तर काठमाडौँले फर्स्ट गेम जितेर आएको थियो होइन, एज एन अपोनेन्ट काठमाडौँलाई चाहिँ कसरी लिनुभयो?
होइन, हामीले चाहिँ अफकोर्स यो कुरा हामीले मिटिङमा भनेको थियौँ कि उनीहरूले अलरेडी नाइट म्याचेस खेलिसकेको छ होइन। सो उहाँहरूलाई हामीभन्दा एक्सपिरियन्स बढी होला, किनभने एक म्याच खेलेर जितेको पनि छ, सो मोरल अटोमेटिक चाहिँ हाई छ, हुन्छ। तर जुन हिसाबले हामीले क्रिकेट खेल्यौँ भनौँ न, त्यो बेटर क्रिकेट खेल्यौँ र एउटा रणनीति पनि थियो हाम्रो कि एटलिस्ट यहाँसम्म गएपछि हामीले चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ समात्न सक्छौँ, अदरवाइज हामीले चाहिँ हाम्रो बलिङ स्ट्रेन्थमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ रोक्न सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो दिमागमा थियो।
गुरु, अहिलेसम्म सुदूरपश्चिमले 5वटा खेलाडी मात्र अनुबन्ध गरेका छ विदेशीहरू।
राइट,
अब छैटौँ खेलाडी ल्याउने प्रक्रियामा हो कि अब यति मात्रै?
होइन, हामी ल्याउँछौँ, हामी प्रक्रियामै छौँ अहिले त।
गुरु, एउटा लास्टमा यो दर्शकको पाटोलाई कसरी हेर्नुहुन्छ? जुन सुदूरपश्चिमको आज दर्शकहरू जुन क्रेज देखियो, त्यो पाटोलाई?
होइन, हाम्रो चाहिँ फ्रेन्ड भनौँ न, अब स्पेसली पहिला त नेपाली फ्रेन्ड्स क्रिकेटको फ्रेन्ड छ, उहाँहरूलाई म एकदमै धन्यवाद भन्छु। अलवेज वर्ल्डको कुनै कुनामा पनि हुनुहुन्छ, उहाँले सपोर्ट गर्नुहुन्छ। सुदूरपश्चिमको पनि त्यही हो, सुदूरपश्चिमकोले जुन चाहिँ हाम्रो फ्रेन्डहरू छ अलवेज हामीलाई माया गर्नुभएको छ होइन। लास्ट इयर पनि गरेको थियो, अहिले पनि आएर चाहिँ यस्तो जाडोमा आएर चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ। उहाँलाई म आफ्नो व्यक्तिगत तर्फबाट र मेरो टिमको तर्फबाट धन्यवाद भन्दछु। आएर यस्तै माया गरिदिनु होला।